खास गरेर भूकम्प लगायतका प्राकृतिक विपत्तिहरूबाट क्षति कसरी कम बेहोर्नुपर्ने स्थितिमा पुर्याउन सकिन्छ त्यस विषयमा विचार गर्दैछौँ। आजको दिनलाई हामीले 1990 सालको भूकम्प माघ 2 गते गएको थियो। यसभन्दा अलिकति एकछिनपछि समयको हिसाबले घाम अस्ताउने अस्ताउने भन्दा अगाडितिर झन्डै 4:30 4:45तिर होला। त्यस बेलाको भूकम्प अत्यन्तै विनाशकारी थियो। त्यसको स्मृति पनि गर्दै त्यसबाट शिक्षा पनि लिँदै यस दिवसलाई एउटा भूकम्पको जोखिम न्यूनीकरणसँग सम्बन्धित दिवसको रूपमा मनाउँदैछौँ। तर हामीले भूकम्प मात्रैमा सीमित हुनुपर्ने छैन। मुख्य रूपमा यो भूकम्पलाई स्मरण गर्दै भूकम्पको क्षति न्यूनीकरण गर्नेसँग सम्बन्धित र यससँग सम्बन्धित संस्थाहरूले लामो समयदेखि काम गरिरहेको, एनसेट जस्ता संस्थाहरू उहाँहरूले लामो समयदेखि काम गरिरहेको पनि हो र नेपाल सरकारले पनि त्यसभन्दा अगाडि के गर्यो कुनै रेकर्ड छैन, तर 1990 सालको भुइँचालोमा चाहिँ नेपाल सरकारले राम्रै राहत पुर्याउने कोसिस गरेको थियो, जनतालाई रेस्क्यु गर्ने कोसिस गरेको थियो। तर त्यस बेलाको यातायात, सूचना आदिको विकासको स्तर जुन थियो त्यसले गर्दा धेरै कठिनाई पनि परेको थियो। त्यहाँदेखि यता सरकारी चासो यस्ता कुराहरूमा जब विशाल क्षति भयो यस्ता कुराहरूमा रहँदै आयो। यसै प्रसङ्गमा हामीले पनि 27 वर्षदेखि माघ 2 गतेलाई भूकम्पीय क्षति न्यूनीकरण दिवसको रूपमा मनाउँदै आएका छौँ। यो माघ महिना यस्ता स्मरणहरूले निकै भरिएको महिना छ। माघ 2 गते भूकम्प सम्झिन्छौँ हामी, यो 90 सालदेखिको विनाशकारी भूकम्पलाई लिएर। माघ 10 गतेदेखि सम्झिन्छौँ परिवर्तनका लागि, असल सहज जिन्दगीका लागि बाँच्ने इच्छा गर्नेहरूलाई कसैलाई फाँसीमा झुन्ड्याएर कसैलाई ड्याम ड्याम गोली ठोकेर मारेका सप्ताहलाई सम्झन्छौँ हामी। माघ 25 गतेको दिन जेलमा राखेका क्याप्टन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई गोलघरबाट हाम्रै अगाडिबाट निकालेर लगेर गोली हानेर हत्या गरेको थियो। 25 गते निकालेको थियो, 26 गते हत्या गरेको थियो। यस्ता दिनहरूलाई हामी सम्झिन्छौँ। निकै सम्झिँदा पनि कठिन हुने खालका दिनहरू हुन्। हरेक कुराबाट हामी राम्रोका लागि एउटा प्रयास गर्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ हरेक पटक। शहीद दिवस आउँदैछ, त्यसमा पनि हामी अब उपरान्त त्यस्ता दिनहरू नआउन् भन्छौँ। तर बिचमा एउटा दशकपछि त्यसको धङधङेले नेपाललाई निकै दुःख दियो। हिंसाबाट हामी जोगिन खोज्यौँ तर निकै दुःख दियो। अहिले अब सत्ताले जसरी जेलबाट निकाली निकालिकन मान्छेलाई गोली ठोकेर मार्ने गर्थ्यो, झुन्ड्याएर मार्ने गर्थ्यो, ती कुराहरू अब हुँदैनन्, किनभने न राणातन्त्र छ यहाँ न राजतन्त्र छ यहाँ। त्यसो भएर अब जनताले त्यसरी मृत्युदण्ड पाएर मर्नु पर्दैन। वास्तवमा मृत्युदण्ड अन्तिम सजाय हो। गल्ती भएको रहेछ भने पनि सच्याउन नसकिने सजाय, त्यस्ता हामी गर्ने पक्षमा पनि छैनौँ। दिन नसकिने ज्यान लिन हुँदैन भन्ने हाम्रो मान्यता रहिआएको छ। लोकतन्त्रको मान्यता त्यही हुनुपर्दछ। कतिपय देशहरूमा त्यो अझै छैन, होस् भन्ने हामी चाहना राख्छौँ। तर म अरूतिर जान चाहन्न, खालि माघको महिना भन्ने बित्तिकै हामी कस्ता कस्ता दिन सम्झिन्छौँ भन्ने प्रसङ्गमा मात्रै मैले यो कुरा गरेँ। यसलाई अझ महत्त्व हामीले दिन कहिलेबाट पर्यो भने जब 72 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प हामी आफैले भोग्यौँ, देख्यौँ, हामी आफै पीडित भयौँ, हामी आफै आफ्नै जेनेरेसनका मान्छेले ज्यान गुमाए, आफ्नै जेनेरेसनका मान्छेले हामी आफैले उद्धार गर्नु पर्यो, रेस्क्यु गर्नु पर्यो। हामी नै बसेका घरहरू भत्किए, हामी नै पढ्ने पढाउने स्कुलहरू भत्किए, कलेजहरू भत्किए, हामीले नै उपचार गर्ने अस्पतालहरू भत्किए, हामीले नै सेवा प्राप्त गर्ने सरकारी कार्यालयहरू भत्किए। तब हामी आफै त्यो पीडाबाट एउटा ट्रमा, अलिक समय त साँच्चैको ट्रमाकै स्थिति भयो, कोही पीडित होस् कि नहोस् तर ट्रमाकै स्थिति भयो। अलिकति हल्लिने बित्तिकै सातो जाने कत्रो भनेर कसैले भन्दैन, हल्लिन सुरु गरेपछि कहाँसम्म हल्लिने हो, के के गर्ने हो भन्ने कुरा कुनै जानकारी हुँदैन भनेपछि एउटा भयावह स्थिति त्यो मनमा आउने भयो। त्यस खालको स्थिति हामी पार गरेर आफै आयौँ। यसबाट आजको यातायात, सञ्चार, विज्ञान प्रविधि समेत यस उचाइमा विकास गरिसकेको अवस्थामा यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ र गर्नुपर्छ। भूकम्पलाई न्यून गर्न सक्दैनौँ हामी। भूकम्प न्यून गर्ने हाम्रो सामर्थ्य छैन, मानव जातिको सामर्थ्य छैन भूकम्पलाई न्यून गर्ने। आँधी हुरीलाई पनि हामी न्यून गर्न सक्दैनौँ, बाढीलाई पनि न्यून कसरी गर्ने र? आगलागीलाई न्यून गर्न सकिन्छ, आगलागी चाहिँ अरूभन्दा न्यून गर्न सकिन्छ। प्राकृतिक विपत्ति आउने चारवटा कुराले हो। धरतीबाट एउटा आउँछ, पानीबाट अर्को आउँछ, आगोबाट अर्को आउँछ, हावाबाट अर्को आउँछ। भुइँचालो जस्तो कुराहरू, पहिरो जस्ता कुराहरू जमिनबाट आउने भए, बाढी, डुबान, कटान आदि इत्यादि पानीबाट हुने भए, वन जङ्गलको विनाश, आवासको निवास, कार्यालयहरूको निवास, यिनीहरूको विनाश, यी सबै चिजको विनाश गर्ने आगलागीबाट हुन सक्ने भयो। र अत्यन्त बलियो गरी बनाए भनेका संरचनाहरू पनि हावाले उडाउन भत्काउन सक्ने भयो। हामीले 12 वर्षमा टोर्नेडो हेऱ्यौँ, चक्रवात, जमिनमा गाडेको चापाकल फुत्त तानेर उखेलेर फ्याँकिदियो। यो अत्यन्तै अनौठो, असाधारण, अविश्वसनीय लाग्ने कुरा हो, तर भयो। चक्रवात यति सबल हुँदो रहेछ, ऊ फनफन घुमेर घुमेको घुम्दै उँभोतिर तान्दाखेरि त्यसले गाडिएको चापाकललाई उँभोतिर तानिदियो। र मासतिर तानेर भत्काइदियो। पक्की छत राखेको, त्यसमा अलिकति डिफेक्ट के थियो भने पिलरहरूसँग जोडेको थिएन, छत मात्रै पिलरभन्दा पृथक ढङ्गले लगाइएको रहेछ, जसले गर्दा छत सिमेन्टेड पक्की कङ्क्रिटको त्यो आरसिसी गरे भन्छ क्या, त्यस छतलाई उठाएर अरू अलिक पर लगेर फ्याँकिदियो। आँधी त यस्तो हुँदो रहेछ। र यस्ता कुराहरू हामीले भोगेका छौँ, तिनको सामना गरेका छौँ। र यसका लागि परिसकेपछि सामना पनि हामीले असाधारण ढङ्गले गरेका छौँ। टोर्नेडोलाई केही महिनाभित्र फुस्का घर सर उडाएको थियो, हामीले पक्की घर बनाएर किचन बाथरुम समेतका घरहरू बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। 800 कति 69 घरहरू त्यति सकिँदो रहेछ, हामीले गऱ्यौँ सरकारको तर्फबाट। त्यसै गरेर हामीले अठोट गरेपछि 8.5 लाख घरहरू, आवासहरू निर्माण गरेर पीडितलाई हस्तान्तरण गर्यौँ भने धेरै ऐतिहासिक संरचनाहरूको पुनर्निर्माण गर्यौँ। बाटाघाटा, खानेपानी, अस्पतालहरू, शिक्षालयहरू, सरकारी कार्यालयहरू, यस्ता अनेकको पुनर्निर्माण गर्यौँ र नेपालको भूकम्पपछिको पुनर्निर्माण एउटा नमुना पुनर्निर्माणको रूपमा हामीले विश्वमै स्थापित गर्न सफल भयौँ। हामीले यस्ता कामहरू गर्न सक्दा रहेछौँ भने क्षति भएपछि गर्ने भन्दा क्षति हुनभन्दा अगाडि, क्षति भएपछि त हामीले भइहाल्यो, त्यसलाई रेस्क्यु कसरी गर्ने, रिलिफ कसरी दिने र रिकन्स्ट्रक्सन कसरी गर्ने, पुनर्निर्माण कसरी गर्ने, यो तिनटै पक्षमा ध्यान दिइहाल्छौँ, दिनै पर्ने हुन्छ। त्यसको पनि कसरी गर्ने भनेर तत्कालै मात्रै सोच्यो भने हुँदैन, त्यसका लागि हाम्रो प्रिपेयर्डनेस पहिलेदेखि आवश्यक छ, त्यो हामी गर्छौँ। तर त्योभन्दा अगाडि न्यून नै कसरी गर्ने, क्षति न्यून कसरी गर्ने, घरलाई अलिकति भूकम्प प्रतिरोधी बनाउन सक्यो भने त्यति छिटो भत्किँदैन। भूकम्पबाट भत्किँदै भत्किँदैन त केही भन्न सकिन्न, किनभने प्रकृति जति बलवान केही पनि हुँदैन। आज जहाँ हिमालहरू छन् त्यो एक समय समुद्र थियो। यही प्रोसेसले गर्दा आज पनि हाम्रो पहाडी भूभाग किन भूकम्पग्रस्त क्षेत्र छ? यसकारण कि प्रकृति भित्रभित्रै परिवर्तन पनि भइरहेको छ। तिब्बतन प्लेटो, इन्डियन प्लेटो नै भनौँ, दक्षिणतिरबाट अगाडि बढ्दै गरेको इन्डियन प्लेटो र तिब्बत आफ्नो ठाउँमा रहिरहेको छ भने यो भित्र जाँदैछ, मिसिँदैछ। जुन ठाउँमा समुद्र थियो त्यो ठाउँलाई समुद्रमा भेटेर त्यसपछि त्यहाँ जोडिने क्रममा यिनीहरू आफ्नो गति रोकिएकै छैन र यिनीहरू अगाडि बढ्दैछन् र जमिन चुलिँदैछ, हाम्रा हिमालहरू चुलिँदैछन्। केही शताब्दीपछि या केही सहस्राब्दीपछि हामीले हिमालहरूको उचाइ नाप्यौँ भने, हाम्रा पहाडहरूको उचाइ नाप्यौँ भने अहिलेको भन्दा हल्को हुन्छ। किनभने यो त भुइँचालो किन जान्छ भन्दा यो प्रक्रिया भित्रभित्रै अत्यन्तै भीषण घर्षणमय छ, जसले सारा दक्षिण एसियालाई धकेलेको छ, जसले सारा तिब्बतलाई त्यसलाई रेसिस्ट गरेर बस्न धकेलेको छ। यी दुईटा महाधकेलाइका बीचमा यत्रा पहाडहरू सिर्जना हुने गरी यो धकेलाइका बीचमा हामी बसेको धरती मुनि चाहिँ भयानक ऊर्जा पैदा भइरहेको छ यो धकेलाइको कारण। जहाँ त्यो प्रक्रिया छैन, धकेलाइको प्रक्रिया छैन, त्यहाँ भूकम्प जाँदैन। जहाँ धकेलाइको प्रक्रिया छ त्यहाँ भूकम्प जान्छ। यसर्थ भूकम्पीय क्षेत्र आज पनि हो, हिजो पनि थियो, भोलि पनि रहन्छ, निकै लामो समय रहन्छ। कहिलेसम्म त्यो म भन्न सक्दिनँ कि कुन महाप्रलयले के गरेर त्यसलाई अर्को डिरेक्सनमा लान्छ, त्यो बेग्लै कुरा हो। तर यो शान्त हुनका लागि या त फेरि अरबौँ वर्षको एउटा यो प्रक्रियाको अन्त्य हुने, एउटा शिथिलताको प्रक्रिया अगाडि जाने र शिथिल हुने, अथवा यसले महाप्रलय एउटा ल्याउने र त्यसले अर्को खालको प्रक्रिया सुरु गर्ने, यसको अन्त्य हुने कुराहरू त्यही होला। त्यसो भएर भूकम्प जान्छ जान्छ। यो क्याप्रिकन र क्यान्सरका बीचको हटेस्ट एरिया, धरतीको हटेस्ट एरिया यो इक्वेटर लाइनको भूमध्य रेखाको क्षेत्रमा पर्ने भएको हुनाले यहाँको तापक्रमले ठाउँ ठाउँ समय समयमा त्यो हावा तात्नु र त्यसले एउटा भ्याकुम सिर्जना गर्नु, त्यो भ्याकुम भर्न फेरि असाधारण आँधी त्यहाँ आइपर्नु, यो एउटा नेचुरल प्रक्रिया हो। त्यस कारण यहाँ आँधी जाने कुरो पनि यो रोक्न सकिने, भ्याकुम सिर्जना हुने कुरा, हावा पातलो हुने कुरा, बाक्लो भएका ठाउँबाट अति वेगका साथ भ्याकुम त पुरा गर्नु पर्यो। त्यो हामीसँग दुश्मनी गर्न आएको होइन। हामीले एउटा गलत शब्द प्रयोग गर्ने गरेका छौँ, प्राकृतिक प्रकोप, दैवी प्रकोप भनेर। दैव किन रिसाउँछ? यदि हामीले प्रकोप मान्ने हो, दैवी प्रकोप मान्ने हो भने पशुपतिमा पूजा गर्नुपर्छ, स्वयम्भू बौद्धनाथतिर पूजा आराधना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, यस्तो सभा गर्नुपर्ने आवश्यकतै छैन। यदि प्रकोप हो भनेदेखि नरिसाउ प्रभु भन्नु पर्यो, यो सबै किन गर्नु पर्यो र? तर यो प्रकोप होइन। भगवान् हामीसँग किन रिसाउँछ? बेकार रिसाउनु पर्ने कारण के छ? हुन त आजकल हाम्रा कामहरूको विथिति बिठ्याइले गर्दा अलिअलि भगवान् भए छन् भनेदेखि रिसाउलान् पनि कि जस्तो पनि लाग्छ, नत्र भगवान् तैपनि रिसाउँदैनन्। आफ्नो सिर्जना, आफ्नो सृष्टि बिगार्दैनन् भगवान्ले र भगवान् रिसाउँदैनन्। यो प्राकृतिक प्रक्रिया हो एउटा, यो चलिरहन्छ र यसको प्रिपेयर्डनेस अलिक बलिया घर बनाऊ, खोला किनारमा बाँध बाँधौँ ताकि कटान पनि नहोस् र किनारै नभएपछि त जता पनि जाने भयो नि। नेवारी भाषामा ठिकै शब्द भन्छ, नेपालीमा अर्थ लाउनुपर्छ त्यसलाई। नेवारी भाषामा बोलिने र नेपालीमा अर्थ लाउने हो भने खोलालाई खुसी भनेको ठिकै, नेवारीमा खुसी भन्ने अनि खुसीको अर्थ के हो भनेर नेपाली भाषामा अर्थ लाउने गर्यो भने जता पनि जान पायो नि त्यसले, जता पनि जाने, खुसी साथ बग्ने भन्न सकिने हो। यो खोला त जता पनि बग्छ नि त, जता होचो पाउँछ। यो त ग्राभिटेसनको थ्योरीमा चल्ने चिज हो। त्यसकारण ग्राभिटेसनको थ्योरी जता होचो पऱ्यो त्यतातिर तानिन्छ पानी, पानी त्यतातिर बग्छ भन्दा पानी त्यतातिर तानिन्छ, बग्छ किन तानिन्छ, एउटै कुरा हो। म एनसेट जस्ता संस्थाहरूलाई धन्यवाद भन्न चाहन्छु जसले यो भूकम्पको क्षति न्यूनीकरण कसरी गर्ने, यसबाट कसरी बच्ने भन्ने सम्बन्धमा लामो समयदेखि, धेरै दशकदेखि लगातार अथक रूपमा काम गरिरहनु भएको छ। विभिन्न तरिकाहरू अपनाउनु भएको छ। कोही पनि उहाँहरूले त्यस प्रकारको भुइँचालो भोग्नु देख्नु भएको थिएन। मेरो बुवा 95 वर्षको हुनुहुन्छ अहिले, 90 सालको भुइँचालोमा बल्ल 3 वर्षको हुनुहुन्थ्यो। त्यसो भएर 3 वर्षको बच्चा त 95 वर्षको भइसक्यो त्यस बेलाको भने प्राय त्यस बेलाका देखे भएका मानिसहरू बहुत कम छन् या स्मरणमा राख्न सक्ने अवस्था छैन। कसै कसैको मात्रै स्मरणमा होला, साह्रै रेयर, दुई चार नदेखिकन अन्यत्रका अनुभव देखेर पनि 72 सालको भुइँचालोभन्दा अगाडि नै देखी, सायद 45तिरका भूकम्पलाई हेरेर हो कि उहाँहरूले अगाडिदेखि सचेतनता कार्यक्रमहरू चलाइरहनु भएको थियो। कार्यालय नै भैँसेपाटीतिर हो क्या, त्यहाँ कार्यालय नै खोलेर उहाँहरूले चलाइरहनु भएको छ। सरकारी खर्चको भर परेर होइन, आफ्ना प्रयासमा उहाँहरूले चलाउनु भएको छ। म उहाँहरूलाई सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु। सरकारको यस्तो डेडिकेटेड कार्यालय हुन त हामीले पनि अहिले स्थापना गरेका छौँ गृहमन्त्रीजीको अध्यक्षतामा, मेरो अध्यक्षतामा पनि एउटा समिति छ परिषद भन्ने, र अरू पनि छन्। गृह मन्त्रालय अन्तर्गत सिडिओका मातहतमा जिल्ला जिल्लामा पनि अहिलेसम्म पनि दैवी प्रकोप के भन्ने गरेका छौँ क्या हामीले प्राकृतिक विपत्तिका लागि त्यसको कसरी त्यसलाई न्यूनीकरण गर्ने, प्रतिरोध हुनै सक्दैन, त्यसको प्रतिकार्य भन्दा पनि अलिक धेरै नै हुन्छ। त्यसको न्यूनीकरण र त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान गएको छ। यस प्रसङ्गमा नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीले खेलेको भूमिका, हाम्रा स्वयंसेवक संस्थाहरूले खेलेको भूमिका, खास गरी रेस्क्यु रिलिफ कार्यहरूमा उहाँहरूले खेलेको भूमिका र यसमा आफ्नो सहयोगको हात बढाउने सबैलाई म धन्यवाद भन्न चाहन्छु। र सरकारी कर्मचारीहरू, गैर कर्मचारी, आम जनता सबैले पनि यसमा साथ दिनुभएको छ। 52 सालको भुइँचालोमा हामी सरकारमा थिएनौँ, तर हामीले अस्थायी आवासका लागि असाधारण काम गरेका थियौँ। 27,000 अस्थायी आवास निर्माण गरेर हामीले मेरो पार्टीको तर्फबाट पनि वितरण गरेका थियौँ 72 सालको भूकम्पमा। त्यसै गरेर 1300 विद्यालय हामीले बनाएका थियौँ, अस्थायी विद्यालय। अब ती विस्थापित भइसके होलान् कि भन्छु, नत्र भने तिनीहरूमै कतिपय ठाउँमा विद्यालय चलिरहेको थियो पछिसम्म पनि। हामीले त्यसबाट कन्सेप्ट अलिकति विकास गऱ्यौँ, सुरक्षित ठाउँमा आवास बनाउने र सबै सुविधा पुर्याउनका लागि एकीकृत बस्तीको रूपमा त्यसलाई विकास गर्ने, अलग अलग ठाउँमा नगर्ने, असुरक्षित बसोबास र असुरक्षित बस्तीहरूलाई स्थानान्तरण गर्ने, यी कुराहरू हामीले चाहिँ सिक्यौँ त्यसबाट, यो गर्नुपर्छ भनेर। र पुनर्निर्माणका कार्यहरू आम रूपमा त्यस ढङ्गले गरिए जसबाट त्यति बेला पुनर्निर्मित बस्तीहरू चाहिँ अहिलेसम्म क्षतिमा परेका छैनन्। खोला किनारमा होस् अथवा अर्को बाढीले होस्, पहिरोले होस् अथवा भुइँचालोले होस्, त्यसरी भत्किएको छैन, बिग्रिएको छैन, बगेको छैन। किनभने त्यो अलिक तुलनात्मक रूपमा राम्रो ठाउँमा एकीकृत बस्तीको रूपमा सारिएको थियो र त्यहाँ सुविधाहरू पुर्याइएको थियो। तर पनि त्यसमा पनि समस्याहरू देखिए। मान्छेलाई घर त बनाइदियौँ हामीले, साग टिपेर साग लगाएर साग टिपेर खाने करेसाबारी छैन। एकीकृत बस्ती त बसाइयो तर करेसाबारी छैन। कुखुरा पाल्ने गरेका थियो जीविकाका लागि उनीहरूले, कुखुरा पाल्ने ठाउँ छैन। गाई पाल्ने गरेका थियो, भैँसी पाल्ने गरेका थियो, बाख्रा पाल्ने गरेका थियो, त्यसका लागि ठाउँ छैन। घर त भयो तर अरू ठाउँ छैन। त्यस्तो खालको अब रोजगारी छैन या आम्दानीको स्रोत छैन। हिजो त्यस्तो ठाउँमा असुरक्षित ठाउँमा बस्दा जुन आम्दानीको स्रोत हुन्थ्यो या सरकारले नदिएका ठाउँमा बस्दा आम्दानीको जुन स्रोत हुन्थ्यो, त्यो एकीकृत बस्ती अलग्गै छ, टाढा छ, त्यहाँ कुनै स्रोत छैन, सबै भुइँचालोबाट पीडितहरू लगेर त्यहाँ राखिया छ। यी कुराहरूतर्फ आगामी दिनमा हामीले अलिक विचार गर्नुपर्ने, हेर्न पर्ने चाहिँ छ। यसो भएर यी कुराहरू अनुभवबाट हामीले सिक्दै जाने हो। बागमतीका किनारमा हामीले आवास केही बनायौँ, ती आवास चलेनन्। यहाँ बालाजुका छेउमा सुकुम्बासी बसाउने भन्यौँ, पक्की घर बनायौँ, सुकुम्बासी पक्की घरमा बस्दिएनन्। अहिले पनि कतिवटा घर चाहिँ यत्तिकै परिरहेको छ, सुकुम्बासी बस्दैन त्यहाँ। र हाम्रो अर्को के कन्जुस्याइ पनि छ अथवा कानुन नमिलेको छ, अरू संस्थाहरूले मानवीय बहुतै महत्त्वपूर्ण मानवीय कार्यका निम्ति हामी त्यसलाई सदुपयोग गर्छौँ भन्दा फेरि सरकारले दिन सकिराखेका छैनौँ। हामीले त्यसको प्रबन्ध गर्नुपर्नेछ, दिनुपर्नेछ। जे होस्, हामीले यस सम्बन्धमा नलेज पनि प्राप्त गरेका छौँ, त्यसअनुसार काम पनि अगाडि बढाएका छौँ। कामका बिचमा फेरि देखा पर्ने कमी कमजोरीहरू पनि देखेका छौँ, के के निस्किँदो रहेछ कमी कमजोरी, के को अभाव हुँदो रहेछ त्यो पनि देखेका छौँ। र नयाँ नयाँ समस्याहरू ती देखिरहेका छौँ। अहिले पनि म देख्छु कतिपय ठाउँमा आगामी मनसुनभन्दा अगाडि नै एकातिर हामीलाई यता जाजरकोट, रुकुम, डोटी यी केन्द्र भएर गएका त्यहाँका भूकम्पहरू र ती पीडितहरूको समस्या छँदैछ। अर्को काठमाडौँ, काभ्रे लगायत ललितपुर लगायत देशका विभिन्न भागमा उहाँ ताप्लेजुङदेखि पाँचथरदेखि लिएर कञ्चनपुरसम्म, रौतहटसम्मका डुबानका क्षेत्रहरू र क्षतिका क्षेत्रहरू हामीले देखेका छौँ। पहिरोको कारणले थुप्रो ठाउँमा भएका क्षति देखेका छौँ। एकातिर ती छँदैछन्, अर्कोतिर बसिरहेकै ठाउँमा पनि हामीले मान्छेलाई त्यहाँबाट हटाउनु पर्ने र सुरक्षित ठाउँमा लानुपर्ने छ। स्पष्ट रूपमा असुरक्षित ठाउँमा तिनीहरू बसिरहेका छन्। यस्ता कुराहरूलाई हामीले ध्यान दिएर आगामी दिनमा क्षति न्यूनीकरणका सम्बन्धमा गम्भीर छलफल गर्नुपर्ने, विज्ञहरू समेतसँग परामर्श गर्नुपर्ने र यसको सकेसम्म उत्तम विकल्पमा जानुपर्ने र उत्तम विकल्पहरू मार्फत क्षति न्यूनीकरणका कार्यलाई प्रभावकारी बनाउनु पर्ने यी आवश्यकता पहिलो छ। मान्छे निधन भइसकेपछि अनि बाँकी रहेका परिवारलाई क्षतिपूर्ति दिने अथवा केही राहत दिने कुरा त्यो बाध्यताको कुरा हो, नत्र भने हामीले मान्छे मर्नै नदिने काम चाहिँ गर्नुपर्छ। घाइते भएपछि उपचार गराउनु एउटा कुरा हो, उपचार गर्नै नपर्ने घाइते हुनै नदिने काम हामीले गर्नुपर्दछ। र आज हाम्रो ध्यान यिनी कुरामा गएको छ कि पहिले नै प्रिकसन लिने, क्षति नै न्यून गर्ने, क्षति भइहाल्यो भने रेस्क्यु रिलिफ र पुनर्निर्माणको राम्रो तयारी अवस्थामा बस्ने, यिनै आजका हाम्रा छलफलका विषयहरू हुन्। म किर्तिपुर नगरपालिकालाई धन्यवाद भन्न चाहन्छु बिहानको जागरण फेरीको लागि। तपाईँहरूले जागरण फेरी गर्नुभयो आज बिहान, त्यो बहुतै राम्रो कुरा हो। के का लागि घुमेको छ भन्दा भुइँचालोबाट, आगोबाट, पानीबाट, हुरीबाट, यिनीहरूबाट, पहिरोबाट जोगिनका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, सबै सतर्क हौँ भन्ने कुराका लागि। अलिक धेरै तले अल्गा घरहरू साँच्चै सुरक्षा प्रबन्ध तदनुसारको नभइकन नबनाउँ, किन त्यो डिभास्टेसनको कारण हुन सक्छ। अर्को, भाग्नु सबभन्दा राम्रो छ, घरभन्दा बाहिर निस्किनु राम्रो छ, तर 10-12 तला माथिबाट भागेर सिँढीबाट ओर्लिएर अनि बाहिर जान्छु भन्ने भूकम्पमा त्यति बेर त भूकम्प गइभरिकन काम सिद्ध्याएर हिँडिसकेका हुन्छौँ। त्यस कारण त्यस्तोमा 9-10 तला माथि बसिया छ भने अर्को कुरा के हुन्छ, भुइँचालोमा सुन्दा सजिलो छ, भाग्दा त्यो त जमिन यस्तो यस्तो गरिराखेको हुन्छ, खुट्टा यहाँ टेकेको छु भन्दा जमिन यता आइराखेको हुन्छ, घङ्ग्राङ्ग लडाइदिन्छ, खुट्टा यहाँ टेको जमिन उता जाँदै हुन्छ, घङ्ग्राङ्ग लडाइदिन्छ। भर्याङमा पनि रेलिङ नसमातिकन तपाईँ कुद्न खोज्नुभयो भने कतातिर हुर्याएर टाउको ठोकाउँछ। राम्ररी रेलिङ पक्रिएर छिटो ओर्लिनुपर्छ। 1-2 तलासम्म छ भने राम्रो समातेर। यसै पनि मैले त सधैँ भन्ने गर्छु, भर्याङ चढ्दा त्यस्तै हो, ओर्लिँदा कमसेकम खल्तीमा हात हालेर नओर्ल्यौँ है भनेर म सबैलाई भन्छु। कुनै पनि क्षण दुर्घटना हुनसक्छ, खल्तीमा हात हालेर भर्याङ भुइँचालो नगए पनि नओर्ल्यौँ। कथम कदाचित अलिकति जुत्ता ठ्याक्क त्यो छेउमा अल्झियो भने, लाग्यो भने, एडीले मात्रै छोयो भने ठुलो दुर्घटना हुनसक्छ। रेलिङ समातेरै ओर्ल्यौँ। यो बुढाहरूलाई मात्रै होइन, भर्खरकालाई पनि काम लाग्छ। खल्तीमा हात हालेर चाहिँ भर्याङ नओर्ल्यौँ, किन लडिहालियो भने जोगाउने हातले हो, त्यो पनि भएन भने त खतम, टाउको ठोकिन्छ, के के हुन्छ हुन्छ। यस्तो कुरा सामान्य ढङ्गले मान्छे कहिले कहिले ठुलो घाइते किन हुन्छ भने सामान्य सावधानी नपुर्याउँदा। बुढो भइन्जेल बाँचेका मान्छे कति होसियार होलान् विचार गर्नुहोस् त, कति होसियार भएर बाँचे होला, नत्र त सिद्धिसक्थ्यो अहिले। त्यस कारण हामी पनि बुढो भइन्जेल बाँच्नु परेन, हो त्यसका लागि सावधानी अपनाउनुपर्छ। भुइँचालोमा भाग्दा रेलिङ समातेर भाग्नुपर्छ, आइहाल्यो भुइँचालो भने। धेरै तला माथिबाट अरू तरिका अवलम्बन गर्नुपर्छ, तर भाग्ने जुक्ति गर्यो भने झन् घाइते हुने र बाँच्न सम्भावना नहुने अवस्था आउन सक्छ।
यो हामी सबैको काम भएको हुनाले भनेको यो काममा त एनसेटहरू लागिराख्नु भएको छ, मन्त्रालय लागिराखेको छ, अरू यस काममै लागिराखेका साथीहरू लागिराख्नु भएको छ। तर पनि हामीले हरेक अवसरहरूमा यस्ता कुराहरू चाहिँ भन्नु, सामान्य कुरा पनि महत्त्वपूर्ण हुन्छन्, त्यो भन्नु अत्यन्त राम्रो छ।